गरिब बाउका छोराछोरीले गुणस्तर युक्त शिक्षा पाउन पर्छ।
शिक्षा नदिएको भन्दै वडा अध्यक्ष नै धरनामा बसेको छ। दर्शकवृन्द, धनुषा जिल्लाको सुबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सरोज यादवले धरना दिएको छ। आफ्नो वार्ड र गाउँपालिकामा गुणस्तर शिक्षा नभएको र विद्यार्थीको अनुपातमा शिक्षक नगरपालिकाले उपलब्ध नगराएको भन्दै युवा नेता सरोज यादव धरनामा बसेका छन्। मधेस प्रदेशको शिक्षामा अवस्था एकदम दयनीय छ दर्शकवृन्द, त्यो सबैलाई थाहा नै छ। तर हेर्नुहोस्, यो युवा नेता र मलाई भोट दिएर जिताएको, गरिबले जिताएको र गरिबको छोराछोरी र मिडल क्लासको छोराछोरी जब सरकारी स्कुलमा पढ्न आउँछ, उहाँहरूको लागि एउटा शिक्षक राम्रो नभएको कारणले बच्चाहरूलाई पढाउन र गुणस्तर शिक्षा सम्म दिन पाएको छैन। म युवा भएको के काम, जब मैले 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म जब मैले भने मेरो कुरा सुन्दैन भने मैले बाध्य भएर धरनामा बसेको छु। तर यहाँ हाई प्रोफाइलका छोराछोरीहरूले यहाँ पढ्दैनन्, यहाँबाट पैसा लगेर उनीहरूले काठमाडौँमा पढाउँछन्, ठुला ठुला सहर बजारमा पढाउँछन्। तर मधेसको अवस्था एकदम दयनीय छ शिक्षामा दर्शकवृन्द। तर एउटा युवा नेताले वार्डमा जितेको एउटा वार्ड अध्यक्षले शिक्षाका लागि यति सङ्घर्ष गरिराख्नु परेको छ। लज्जास्पद कुरा के हो भने दर्शकवृन्द, संविधानले नै संरक्षण गरिदिएको स्वास्थ्य र शिक्षा जनताका लागि निःशुल्क छ भनेर, तर राम्रो र गुणस्तरीय शिक्षा जनताले पाउन सकेको छैन। सङ्घ सरकारदेखि लिएर प्रदेश सरकारको यसमा ध्यान आकर्षण होस् र मधेस प्रदेशमा शिक्षाको लागि आवाज उठाउनै पर्छ। आवाज उठाइएन भने पछाडि परेका छन् मधेसका जनताहरू र अझै त्यो पछाडि पर्ने पक्का छ। यहाँ गरिब जनताहरूले जुत्ता सिने र चप्पल, चुडिएका चप्पल सिएर हिँड्ने र रातमा झुल पनि नभएको जनताहरूले मलाई भोट दिएको छ युवा भनेर। र मैले युवा भएर पनि जनताको लागि काम गर्न सकिएन भने त्यो वडा अध्यक्षको पदमा बस्नु औचित्य छैन भन्दै एक युवाले शिक्षाको लागि आवाज उठाइरहेको छ। शिक्षा यस्तो चिज हो जसले समाजमा परिवर्तन ल्याउन सक्छ। समाजलाई मात्र होइन, देशलाई नै जब उन्नति र प्रगतिमा लानु छ भने गुणस्तरीय शिक्षा लागू गर्नै पर्छ। मधेस प्रदेशका नेताहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँहरूले राजनीति गर्नुहुन्छ भने राजनीति गर्नुहोस्, तर राम्रो राजनीति गर्नुहोस्। मधेसमा अहिले शिक्षाको अवस्था यस्तो दयनीय किन भयो? कमसेकम शिक्षामा सुधार ल्याउनु पर्यो र सुधार ल्याएर मधेस प्रदेशलाई अगाडि बढाउने तपाईँहरू प्रयत्न गर्नुहोस्। मधेस प्रदेशमा शिक्षाको लागि मधेस प्रदेशमा मधेस प्रदेश सरकारको ध्यान गएको म देख्दिनँ। यसमा एकदमै त्रुटिपूर्ण छ। त्यही भएर शिक्षाको लागि कार्यक्रमहरू मैले केही देखेको छैन। यो आवाज प्रदेशका मुख्यमन्त्री लगायत केन्द्रसम्म पुगोस् र यो एउटा युवाको मात्रै होइन, यो पुरै देशभरिको आवाज हो। यो धरना एउटा वडा अध्यक्षको कुन पार्टीको हो के होला त्यो छोडिदिनुहोस्, तर जब शिक्षाको कुरा आउँछ यो आवाज एउटा वडा अध्यक्षको मात्रै होइन, यो आवाज सम्पूर्ण नेपाली जनताको हो र सम्पूर्ण नेपालमा शिक्षामा सुधार ल्याउन अति आवश्यक देखिन्छ।
अब 3 वर्ष तपाईँको बितिसक्दा यो नगर प्रमुखले र यहाँका जनप्रतिनिधिहरूलाई म सुरुदेखि नै भन्छु, विद्यार्थीको सङ्ख्याको अनुसारमा शिक्षक हुनपर्छ, दरबन्दी मिलान हुनपर्छ र ऐन कानुन छैन भने ऐन बनाउन पर्छ, कार्यविधि बनाउन पर्छ। त्यो आज होइन, मैले पहिलो नगरसभादेखि पटक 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 भन्दै आइरहेको कुरा हो। तर ये न दायाँबाट सुन्छन्, बायाँबाट निकालिदिन्छन्।